आजको भ्लग चाहिँ विशेष छ, विशेष यो कारणले छ कि यो तपाईँ सबै भ्लगमा जोडिनु होला। यो गाडी रोड जहाँ चाहिँ म यो गाडी रोडमा उभिराखेको छु, यो कच्ची रोड, यो चाहिँ हाम्रो सुनचौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेलखरको माझबाङ जाने कोरबाङसम्म चाहिँ गाडी पुग्ने भयो, चम्जा राङ्सी पनि गाडी पुग्यो।
परेको थियो रोड
तर हामी सुल्कुबाङ र ऐसेलखरको माझबाङ मात्र अहिले अब पछि परेका छौँ, जसले चाहिँ यो ठाउँमा बाटो लग्नु हुँदैन भनेर मरिहट्टे गरिराख्नुपर्छ।
र अर्को
जो शरणार्थीहरू जो गाउँै छोडेर गाउँबाट विचलित भएर अर्को ठाउँ गएर बसेका विरोध गर्नेहरूलाई चाहिँ आरआइपी रिप हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
छन्।
र उहाँहरू बित्नुभयो भने हामी कुनै चिहान गाडी लग्ने छैनौँ।
अहिले कतासम्म पुरा
पुऱ्याउने यो रोड
मेसिन लागेको छ अहिले, उहाँ कतासम्म पुग्छ जहाँसम्म विवाद भएको छैन त्यहाँसम्म।
गोल्जा नयाँ कटिङ पनि हो। जनता भन्दा पनि यहाँ नेताहरू मिल्न नसकेर कसैले अडान छोड्न नसक्ने, कसैले चाहिँ जनताको मर्मलाई पनि नबुझ्ने।
यो गाउँ
अहिले चाहिँ माझीबाङ ऐसेलखर पुग्नुपर्ने रोड हो, तर केही धमिरा किराहरूले गर्दाखेरि चाहिँ हामी यो रोडलाई माथि पुर्याउन सकिराखेका।
फाइनली छैन।
गाडी रोड ऐसेलखरको माझबाङमा के सुई गल्ती होइन, नेता र सही जनता र नेता र यहाँ ठेक्का नम्बर चाहिँ यो परेको रहेछ।
नेता र एकदम।
अनि सम्झौता 2081 9 महिना 12 गते, कार्य सम्पन्न हुने मिति चाहिँ 2022 साल 3 महिना 16 गते रहेछ। सम्झौताको रकम चाहिँ 5 करोड भनेर चाहिँ म यहाँ आइसकेको छु। यस्तो धेरै छ काफल होइन, एक महिना पुगेन होला होइन, ल होला है, बिस्तारै हिँड है। यो चाहिँ झन्डै रुकल राम्रोमा रहेछ र यहाँ चाहिँ चढ्ने अवसर मिल्यो। नमस्ते सबैजनालाई, फेरि पनि फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष छ, विशेष यो कारणले छ कि यो तपाईँ सबै भ्लगमा जोडिनु होला। यो गाडी रोड जहाँ चाहिँ म यो गाडी रोडमा उभिराखेको छु, यो कच्ची रोड, यो चाहिँ हाम्रो सुनचौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेलखरको माझबाङ जाने रोड हो, ओख्रेनी जोडिन जाने रोड हो, केन्द्रीय रोड हो, रेड बुकमा चढेको रोड हो। तर डिपिआर अनुसार नखनेको भन्दै त्यसपछि हाम्रो केही कालो करतुत बोकेका किराहरूले चाहिँ यो बाटोलाई अहिले खासमा यसपालि चाहिँ 2 करोड कति बजेट परेछ। केही किराहरूले गर्दाखेरि चाहिँ कसैले अडान छोड्न नसक्ने र कसैले चाहिँ अब उजुरी बाजुरी गरेको कारणले गर्दाखेरि चाहिँ यो रोड अब यतिसम्म मात्र सीमित रहने भएको छ। यहाँदेखि गोल्जुबाङसम्म मात्र। यो चाहिँ गाँसे खोलादेखि ठ्याक्क गाँसे खोलाको बिचमा हो। र खासमा यो रोड यसपालि यो रोड हाम्रो गाउँ ऐसेलखरको माझबाङ पुग्छ भनेर हामी त्यहाँका 80-90 घर दूरी जनता यति खुसी भएका छौँ, यति रमाएका थियौँ अनि नेताहरूलाई बढाइदिइराखेका थियौँ। तर पनि परेको बजेटलाई पनि सदुपयोग गर्न दिएनन् र त्यस कारणले गर्दाखेरि यसपालि हाम्रो गाडी रोड ऐसेलखरको माझबाङ पुग्न सकेन। यसको प्रतिफल त अब 84मा देख्न नै हुनेछ सबैजनाले, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, चाहे माओवादी होस्, जोसुकै होस् होइन। हामीलाई गाडी रोड नलगिदिइसकेपछि अब एक साल अर्को सालसम्म हामी हेर्छौँ, त्यतिखेरसम्म पनि पुगेन भने अब 84मा यो ठाउँबाट हामी चुनाव जिरो बनाएर देखाइदिनेछौँ। त्यस कारणले गर्दाखेरि सबैजना जोडिनु होला। कसैले चाहिँ आफ्नो अडान छोड्न नसक्ने र कसैले चाहिँ के भन्ने कुराले गर्दाखेरि चाहिँ सबै यो नेताहरूको कारण उनीहरू नमिलेर चाहिँ हाम्रो यो बाटोको हालत र हामी जनताले पाउनुपर्ने दुःख र दिनहुँ भारी बोकेर हिँड्नुपर्ने बाध्यताहरू चाहिँ अझै सिर्जना भएकै छ। र अर्को सालसम्म पनि हामी कति सालौँसम्म हामी यस्तै बाटोमा हिँड्नेछौँ। त्यस कारणले गर्दाखेरि जोडिनु, सबैजना भ्लगमा जोडिनु होला। अहिले चाहिँ 2 करोड कति बजेट परेको थियो, उता कोरबाङसम्म चाहिँ गाडी पुग्ने भयो, चम्जा राङ्सी पनि गाडी पुग्यो। तर हामी सुल्कुबाङ र ऐसेलखरको माझबाङ मात्र अहिले अब पछि परेका छौँ। र अर्को साल हामी आशा गर्छौँ अर्को साल पनि यस्तै विरोध यस्तै ऊ भयो भने हामी मान्नेवाला छैनौँ र हामी आफै जनताहरूले नै बाध्य कारबाही गरेर जसले विरोध गर्छ, जसले चाहिँ के भन्छ त्यसलाई चाहिँ हामी कारबाही गर्न तयार हुनेछौँ। त्यस कारणले गर्दाखेरि सबैजना युट्युब च्यानल सुनिल ब्लग्समा जोडिनु होला र विरोधीहरूलाई सबैजनाले गाली गरिदिनु होला भन्न चाहन्छु होइन। जसले चाहिँ यो ठाउँमा बाटो लग्नु हुँदैन भनेर मरिहट्टे गरिराख्नुपर्छ। जो शरणार्थीहरू जो गाउँै छोडेर गाउँबाट विचलित भएर अर्को ठाउँ गएर बसेका छन् तिनीहरूलाई के को चासो यो गाउँको बारेमा। त्यसैले गर्दाखेरि हामी यो बाटोको अवस्थाहरू यस्तो देख्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना त्यो जो जो शरणार्थीहरू हुनुहुन्छ, जसले चाहिँ विरोध गरिराख्नु भएको छ, त्यो विरोध गर्नेहरूलाई चाहिँ आरआइपी रिप हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँहरू बित्नुभयो भने हामी कुनै चिहान गाडी लग्ने छैनौँ। जसले यो गाडी रोडको लागि विरोध गरिराख्नु भएको छ त्यही मान्छेहरू बित्नुभयो भने हामी यही रोडमा गाड्नेछौँ भन्ने चेतावनी पनि दिन चाहन्छु सबैजनालाई भन्दै म चाहिँ अगाडि बढिराखेको छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने शरणार्थीहरू लगायत जसले विरोध गरिराख्नु भएको छ त्यो मर्न धरतीका बोझहरू र जिउँदा लासहरूलाई त्यही भन्न चाहन्छु, यो बाटोमा विरोध नगरिदिनु होला, नत्र आरआइपी रिप र हार्दिक श्रद्धाञ्जलीका शब्दहरू बर्सिनेछ तिमीहरूमाथि भन्दै म चाहिँ यो अगाडिको बाटोहरू देखाउन गइराखेको छु। यहाँनिर चाहिँ बाटो फुटाउँदै रहेछ, बाटो बनाउँदै रहेछ। हिजोदेखि डोजर चलेको थियो, यतातिर चाहिँ यो डोजरको बकेट यहाँ राखिरहेको छन् भने यतापट्टि चाहिँ ढुङ्गाहरू फुटाइराखेका छन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो म मात्र नभएर यो सम्पूर्ण जनताको आक्रोश बोल्दैछु म। त्यसकारण सबैजना यो बाटो ल्याउन नदिने मान्छेहरूलाई आरआइपी रिप हार्दिक श्रद्धाञ्जली, स्वर्गमा तिमीहरूको चिहानले शान्ति नपाओस् भन्न चाहन्छु। कति धेरै ढुङ्गा फुटाउनु भएको रहेछ, आमा यति धेरै पो ढुङ्गा फुटाउनु भएको रहेछ। हाम्रो टारको अवस्था। यो ढुङ्गाहरू चाहिँ उता लग्ने कि यतै बिछाउने हो? ए उता। आमा यहाँ त अहिले त मैदान बनाउनु भएको छ होइन? यहाँ चाहिँ हजुर बिहानैदेखि लाग्नु भएको छ होइन? अहिले कतासम्म पुऱ्याउने अरे यो रोड?
मेसिन लागेको छ अहिले, उहाँ कतासम्म पुग्छ भयो, जहाँसम्म विवाद भएको छैन त्यहाँसम्म पुग्छ।
गोल्जुवा नयाँ कटिङ पनि हो?
विवाद चलिरहेछ अरे।
ए विवाद चलिरहेछ के अरे, भन्छन् के अरे सालाहरू विकाससँगै विनाश हुने हो, तर पनि केही दमिरा किराहरूले गर्दाखेरि चाहिँ सम्पूर्ण जनताले चाहिँ दुःख पाउने अवस्थाहरू सिर्जना भयो क्या। त्यही कारणले गर्दाखेरि गाह्रो छ। हामी चाहिँ अझै कति वर्षौँ पछि पऱ्यौँ क्या।
यो वर्षदेखि नै झन् गाडी टक्क माथि पुगिहाल्छ होइन।
यस वर्ष हामीले धेरै आशा र भरोसा ल्याएका थियौँ त्यहाँका जनताले चाहिँ, अब चाहिँ गाडी रोड आउने भयो भनेर, तर अहिले पनि नहुने भयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ जनताभन्दा पनि यहाँ नेताहरू मिल्न नसकेर कसैले अडान छोड्न नसक्ने, कसैले चाहिँ जनताको मर्मलाई पनि नबुझ्ने, त्यो कारणले गर्दाखेरि पनि हो कि सबैजना कसै चाहिँ अब यो गाउँ छोडेर गाउँमै बस्न नहुने शरणार्थी जीवनयापन गरिराख्नुभएका तमाम दाजुभाइहरू चाहिँ जो गाउँको बारेमा उहाँहरू गाउँमै बस्नुहुन्न र गाउँको बारेमा चासो राख्ने त्यो किराहरूले गर्दाखेरि पनि यस्तो भएको हो।
जनताले गर्दा नै।
ल बस्नुहोस् है। हाम्रो चाहिँ यो गाउँ अहिले चाहिँ माझीबाङ ऐसेलघर पुग्नुपर्ने रोड हो, तर केही धमिरा किराहरूले गर्दाखेरि चाहिँ हामी यो रोडलाई माथि पुर्याउन सकिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ यो भ्लगलाई सक्दो सेयर गरेर ती तमाम किरा फट्याङ्ग्राहरू जसले चाहिँ यो बारी गाडी रोडको लागि विवाद गरेर सिर्जना गरिराख्नु भएको छ त्योसम्म यो भिडियोलाई पुर्याइदिनु भयो भन्न चाहन्छु होइन। यो गाउँ जहाँ चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ठुलो गाउँ आइसकेको छु र यहाँदेखि माथि हामी ऐसेलखरको बाटो जेलबाङ ऐसेलखरको माझीबाङ जाने बाटो रोकिराख्नु भएको छ महाशाला घरियाहरूले। म यो शब्द बोल्नु नहुने हो, तर पनि आरआइपी रिप हार्दिक श्रद्धाञ्जली जसले चाहिँ यो गाडीको लागि विरोध गर्नुभएको छ, यो समस्यालाई सुल्टाउन उ गर्नुभएको छ, त्यसो सबैजनालाई हार्दिक श्रद्धाञ्जलीका शब्दहरू प्रकट गर्दै म चाहिँ अगाडि लागिराखेको छु। यो चाहिँ एउटा युवाको आक्रोश हो। अहिले चाहिँ यताबाट यस्तो भइराखेको छ, म चाहिँ तलपट्टि जाँदैछु। यहाँनिर पनि खुब विरोध भइरहेको थियो पहिला चाहिँ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यस समस्याहरूलाई सुल्टाइसकेर हामी जनताहरू आएर यहाँनिर अलिकति खनेका थियौँ र अहिले यो आदि रोड माथि जाने हो, तर पनि जान सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि एकदमै दुःखको कुरा त यो हो। यहाँनिर चाहिँ हाम्रो मेसिन लाग्दैछ, तपाईँ ठुलो ढुङ्गा फुटाउँदै हुनुहुन्छ यतापट्टि चाहिँ। यो यताबाट चाहिँ तल्लोपट्टिबाट उ गरिराख्नु भएको त्यो चाहिँ तल जेलबाङको ठुलो गाउँ हो। तल चाहिँ खर्जी हो ए आँगर ए खर्जी हो ए तल चाहिँ ग्याबिङ बाँधिराख्नु भएको छ यताबाट भने तल्लोपट्टि सबै ग्याबिङ तार बाँधिराख्नु भएको छ। अनि यतापट्टि चाहिँ ठुलो ढुङ्गा छ, अनि तल्लोपट्टि चाहिँ यहाँनिर ग्याबिङ तार यसरी बाँधिराख्नु भएको छ गाडी रोड उ गर्नको। पहिला चाहिँ यो घरदेखि तटपट्टि चाहिँ एकदम विरोध भइरहेको थियो। त्यसपछि हामी जनताहरू ऐसेलखरको माझबाङका जनताहरू आएर चाहिँ यो समस्यालाई समाधान गरेका थियौँ र अहिले ठुलो गाउँमा छु म। हेमन्त बुढा मगर आपला गाडी आमका ऐसेलखरको मजबाङमा हिँड्ने तारिक जे स्वादेका जे गाउँसम्म के हुन्छ कता हैनले आओ गाडी रोड ऐसेलखरको माझबाङमा के सुई गल्ती होइन नेता र सही जनता र नेता र यहाँ एकदम कोराइ चाहिँ यहाँ अडान्समा रादुने होइन, कोराइ चाहिँ अब अझै नि
नेता र कन्फर्म कम्पलसरी हुनुपर्छ। या 101 होता नेता नेता नि मामिले के कार्यकर्ता जनता के रोता हेन्डलिङ गर्ने
हो नेता नेतामा ऐटा नि यसमा मिल्दो एक त चाहिँ अडानमा जनता मर्म स्पर्शलाई मा बुझिदियो नि अब रोड
मैले हुसिया बजेट कता अब आउट जा
आवश्यक पुलिसमा पुरै नि मर्का
पुरै मा पुरै बजेट होममा हो आवश्यक एकदम मौसम बजेट पुरै मौसम
एकदम त्यही त पहिला लगभग 2 करोड 2.5 करोडले कम र मर्का हो बजेट अब आलस दुने टाको नि म
आका गोल्स बाङसम्म स्टप जाने
गोल्स बाङ कोनासम्म टाको म
2.25 लाख।
ए
कसम कङ्क्रिट जारे नाला खुलाइदियो कसम हेल डोने या दिया पाङमा मिलिदियो का मलाङ
ए ए अँ नि यार बा जाम कता हिँड्ने भयो मा बाजा सेकर ngaco aja।
अगाडि कता नै जाउँ
ल है ल म चाहिँ यताबाट जाँदैछु यो रोड। यो चाहिँ यहाँ चाहिँ गेबिङ त यसरी बाँधिराख्नु भएको छ यहाँनिर। अब 2 करोड रुपियाँ चाहिँ यहीँ सुवा पार्ने भयो सबै होइन, किनभने माथि चाहिँ हाम्रो गाडी रोड जान सकेन, त्यस कारणले गर्दाखेरि पनि हामी एकदमै जनताहरू दुखित भएका छौँ। कता रे बुच्ची है डाला। ए अहिले चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय सहरी विकास तथा भवन निर्माणका कार्यालय आयोजना सूचना पार्टी भनेको छ। आयोजनाको ठेक्का नम्बर चाहिँ यो परेको रहेछ। अनि सम्झौता 2081 9 महिना 12 गते, कार्य सम्पन्न हुने मिति चाहिँ 2022 साल 3 महिना 16 गते रहेछ। सम्झौताको रकम चाहिँ 5 करोड 1 10 100 हजार 10 लाख 5 करोड 34 लाख 9 सय ए 5 करोड 34 लाख 95 9,503 रुपियाँ भ्याट। निर्माण व्यावसायिक नाम एन्टी कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी प्रणालीको चाहिँ रहेछ। यति योजना परेको थियो, यति बजेट परेको थियो, तर पनि हाम्रो गाउँमा चाहिँ गाडी रोड पुग्न सकेन। एकदम दुःखको कुरा त्यो हो भने अहिले चाहिँ यहाँ चाहिँ नालाहरू बन्दैछ, नालाहरू सबै बनिराखेको छ, भवनहरू बनिराखेको छ। तर दुःखको कुरा चाहिँ त्यो आगो पुताइराखेको गाउँ ऐसेलखरको गाउँ माझीबाङ गाउँ, त्यहाँ चाहिँ गाडी पुग्न सकेन। एकदम दुःखको कुरा हो। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदाजी आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरी भरे माइती र म दुईजना काफल खान आएका छौँ। यहाँ यो चाहिँ जेलबाङदेखि अलिकति तल भरेले चाहिँ उता खाँदैछन् अनि म पनि रुखमा चढिसकेको छु। मेरो अगाडि पनि तपाईँहरूले काफल देख्न सक्नुहुन्छ। अब यो काफलहरू चाहिँ टिप्दैछु, खाँदैछु म पनि। र काफल टिपेर चाहिँ मैले मेरो जानुलाई र मेरो घर परिवारहरूलाई थोरै थोरै दिनेछु। सबैजना भ्लगमा जोडिनु होला होइन। तपाईँहरूकोतिर कतिको काफल पाक्छ होइन? हाम्रो माथि गाउँतिर त पाक्दैन। आज चाहिँ म जेलबाङ झरेको अवसर पारेर चाहिँ यो काफल उ गरेको, तर यति धेरै पाक्दैछ होइन। अब पाक्न लागेको रहेछ, पाकिसकेको त सबै खाइसक्नु भएको रहेछ अरू अरूले। हामी चाहिँ यो अलिकति पाकेको खाँदैछौँ। अनि हामी चाहिँ विशेष गरी जेलबाङ झरेको अवसरमा यति त चाख्नु पऱ्यो। यो चाहिँ अस्ति मैले कहिले देखेको थिएँ भन्दाखेरि पूजा गर्न आउँदाखेरि ठ्याक्कै यही बाटो आएको थिएँ अनि यही बाटो यो देखेको थिएँ। त्यही भएर आज म पनि अलिकति खाइदिउँ न, अलिकति चाखिदिउँ न भनेर चाहिँ म यहाँ आइसकेको छु। यस्तो धेरै छ काफल होइन, यस्तो धेरै। ठ्याक्कै मेरो मिस्त्रीले फोन गर्नुभयो अनि म चाहिँ काफल टिप्दै गर्दाखेरि मिठो त मिठो पो छ बडे होइन। अलि माथि नै जान्छु, हेर्नु त आमा काफल पाकेर रातै भएको छ भने। यता पनि हेर्नु त, यहाँ पो अलिअलि पाकिरहेको छ, खासै पाकेको त छैन, तर यतातिर हेर्नु भने चाहिँ काफल यति धेरै छ। कति खाइयो भने एक माना पुगेन होला होइन। ल डौला हुइ बिस्तारै हिँड हुइ। अब 2 मिनट जति खाम मन जाम हुइ। कोही कोही त गुलियो छ होइन। पहिला पनि खान गएको थियो भरे। कता कता चाहिँ काफल यतातिर त भाइ भरैलाई त थाहा छ होला, तल तलतिर पाकेछ।
काफल खान त मजा रहर त लाग्छ, तर रुखमा चढ्न नसकेर पो त। यो चाहिँ झन्डै रुख अलि राम्रोमा रहेछ र यहाँ चाहिँ चढ्ने अवसर मिल्यो, चाख्ने पनि चाख्ने त भयो। धेरै वर्षपछि होला सायद यो कति वर्षपछि चाहिँ आफै रुखमा चढेर काफल खाने अनुभव पाइयो, अनुभव सेयर बटुल्न पाइयो, मजा हुँदो रहेछ। मान्छेहरूले अब बजारमा लग्यो भने किनेर खाँदाखेरि चाहिँ कति महँगो कति महँगो भन्छौँ, तर यो काफल टिप्न कस्तो गाह्रो हुँदो रहेछ। म आज आफै अनुभव गर्दैछु होइन। काफल टिप्नलाई यस्तो रुखमा चढ्नुपर्छ। अब यो रुखमा चढिसकेपछि अब फेरि अल्टल आया आम्मा, यहाँ पो रहेछ काफलको झोम्फाटा। अब भयो, यति धेरै छ है। अब भयो, यति धेरै देखेपछि मुख नरसाएर के रसाउँछ। अब माथि पनि हेर्नु त, तल तल म निकै माथि पाएको छु जमिनदेखि त। मेरै जमिन कहाँ हो कहाँ झऱ्यो बडै। यो काफल यति धेरै पाकेको छ, तर अलिअलि खायौँ हामीले। बदरी मैले कस्तो चुकिलो मुखै बिगारिदियो, बडैको डाँठ बिगारिदियो बिगारिदियो नि। मेरो त कस्तो चुकिलो चुकिलोहरू मुखै बिगार जाऊँ। अब चाहिँ हामी जाँदैछौँ यो काफललाई छोडेर।